नेपाली क्रिकेट जगतमा सर्वाधिक चर्चित क्रिकेटर सन्दीप लामिछाने जब इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डेयरडेभिलको तर्फबाट छनौट भए, त्यसपछि उनले प्लेइङ 11मा रहेर खेल्न पाउने अथवा नपाउने भन्ने कुरा पनि सदैव चर्चित भइरह्यो। केही समय अगाडि दिल्ली डेयरडेभिलले आयोजना गरेको पत्रकार सम्मेलनमा उनका प्रशिक्षक अथवा दिल्ली डेयरडेभिलका प्रशिक्षक रिकी पोन्टिङले सन्दीपको बारेमा प्रशंसा गर्दै उनले प्लेइङ 11मा स्थान बनाउनेमा ढुक्क भएको कुरा जानकारी दिएपछि उनले दिल्ली डेयरडेभिलको तर्फबाट खेल्ने कुरा लगभग निश्चित जस्तै भएको छ। सन् 2000मा अगस्त 2 का दिन स्याङ्जा नेपालमा जन्मिएका सन्दीप लामिछाने राइट ह्यान्ड ब्याट्सम्यान तथा लेग ब्रेक गुगली बलर हुन्। विशेष गरी उनी ब्याट्सम्यान भन्दा पनि बलरको रूपमा विश्वमा परिचित छन्। कोपिला देवी र चन्द्र नारायण लामिछानेको कोखबाट जन्मिएका सन्दीप लामिछाने मात्र 17 वर्षको यङ क्रिकेटरको रूपमा परिचित छन्। उनको बाल्यकाल भारतमा बितेको थियो भने उनी त्यसपछि नेपालमा फर्केपछि चितवनमा बस्दै आएका छन्। सचिन तेन्दुलकर र सेन वार्न आइडल मान्ने सन्दीप लामिछानेले लिस्ट ए खेलमा सन् 2016 अप्रिल 16 तारिकमा डेब्यू गरेका हुन्। उनको डेब्यू खेल ICC World Cricket League Championship हो। उनले राष्ट्रिय टिममा स्थान बनाइसकेको छ। नेपाली राष्ट्रिय टिमका उनी एक भरपर्दो बलरका रूपमा आफ्नो स्थान सुरक्षित बनाइसकेका छन्। उनले घरेलु खेल 2016मा कोलोन क्यान्टोन्स हङकङमा समेत गएर खेलेका थिए भने वेस्टर्न सुबर्ब साथै नेपालको धनगढी प्रिमियर लिगमा 2017मा विराटनगर किङ्सको तर्फबाट खेल खेलेका थिए भने त्यसपछि एभरेस्ट प्रिमियर लिगमा ललितपुर प्याट्रियट्सको तर्फबाट पनि आफ्नो खेल खेलिसकेका छन्। 2018मा अहिले उनी दिल्लीमा छन् र दिल्ली डेयरडेभिल क्लबमा 1 नम्बरको जर्सी लगाएर उनी खेल्ने तयारी स्वरूप दिल्लीमा रहेका छन्। विश्व क्रिकेटका चर्चित महान हस्तीहरू क्रिस गेल, ब्रेथवेट लगायतका खेलाडीहरू सम्मिलित क्यारेबियन प्रिमियर लिगको team Saint Kitts and Nevis प्याट्रियट्समा समेत छनौट भएर सन्दीपले विश्व क्रिकेटमा सनसनी मचाएका छन्। उनले उक्त क्लबबाट 25 नम्बरको जर्सी लगाएर खेल खेल्नेछन्। सन्दीप लामिछाने नेपाली क्रिकेट जगतमा मात्रै नभएर विश्व क्रिकेट जगतमा नै एउटा चर्चित नाम बन्न पुगेको छ। मात्रै 17 वर्षको सन्दीप लामिछानेले हालसम्म 1115 बल फालिसकेका छन् भने जहाँनिर उनले 42 विकेट लिइसकेका छन्। उनको बलिङ एभरेज 17.9 रहेको छ र उनको बेस्ट बलिङ 5 विकेट एउटै खेलमा उनले 20 रन दिएर लिएका थिए। उनी हालै सम्पन्न ICC World Cricket League Division 2 को प्लेयर अफ the tournament घोषित भएका थिए। सन्दीप जब 20 लाख भारूमा आइपिएलमा दिल्ली डेयरडेभिलको तर्फबाट छनौट गौतम गम्भीरको कप्तानीमा रहेको दिल्ली डेयरडेभिलको टिममा रहेको विश्व प्रसिद्ध क्रिकेटर्सहरू Rabada, Amit Mishra, Jason Roy, Colin Munro, Glenn Maxwell, Trent Boult, Chris Morris जस्ता हस्तीहरू पस्किरहेका छन्। सन्दीप लामिछानेको क्लब दिल्ली डेयरडेभिलको कप्तान गौतम गम्भीरले सन्दीपको धेरै प्रशंसा गरिरहेको छ। त्यसैगरी रिकी पोन्टिङ जो दिल्ली डेयरडेभिलको प्रशिक्षक हुन् र उनले पनि भर्खरै सम्पन्न दिल्ली डेयरडेभिलको पत्रकार सम्मेलनमा सन्दीपले खेल्ने प्रबल सम्भावना रहेको कुरा बताएको हुँदा सन्दीपले आफ्नो खेल देखाउने अवसर आइपिएलमा पाउने कुरा प्रबल बनेको छ। अप्रिल 8 तारिकको दिन दिल्ली डेयरडेभिलको पहिलो खेल किङ्स 11 पन्जाब विरुद्ध हुँदैछ। यसले पनि उनले आइपिएलमा दिल्ली डेयरडेभिलको तर्फबाट प्लेइङ 11 मा आफ्नो स्थान बनाउने कुरामा पक्का भएको छ।